सर यो करेला लाउनु थालेको चाहिँ 8-10 वर्षको हाराहारी नै भयो।
ए,
पहिला खाल्डो हान्नुपर्छ यो पुस माघको टाइममा सर। खाल्डो लगभग 1 मिटरको फरकमा सर, वरिपरि खाल्डो हान्यो अनि गोठे मल लाउनुपर्छ सर।
कत्रो खाल्टो बनाउनुपर्छ सर यहाँ? ए,
गोठे नेपालमा चाहिँ जुन बजार व्यवस्थापन छैन, आलु खनिसकेको मासमुनि सबै आलु हुन्थ्यो कि
एउटा ए
आलु पछि बरेला मलमा लगभग 5 देखि 6 क्विन्टलसम्म टिपाइ भएको छ सर।
अहिले।
यो चोटि चाहिँ सर त्यही मैले चाहिँ 6 देखि 7 सम्मको चाहिँ आश गरेको छु।
नमस्ते, मेरो नाम हो निलम कुमार सङ्ग्रौला। आज म तपाईँलाई पाँचथर जिल्लाको फाल्गुनन्द गाउँपालिकामा रहेको एकजना कृषकसँग जोडाउँछु। विशेष गरी अरूभन्दा अलिक फरक ढङ्गको कृषि पेसा गरिरहनु भएको छ। हेर्दा ठ्याक्कै ठ्याक्कै करेला जस्तै, तर ठ्याक्कै स्थानीय भाषामा चाहिँ बरेला भन्दो रहेछ। सायद त्यसलाई हाम्रो झापा मोरङतिर अथवा अरूतिर के भन्छ थाहा छैन। हामीले भिडियोमा तपाईँलाई सम्पूर्ण कुरा देखाउने जमर्को गरेका छौँ। किसानलाई साथमै लिएर कसरी लगाउनु भयो, कति लगाउनु भयो भन्ने कुरा सहित तपाईँहरूलाई देखाउनका लागि भिडियोमा अगाडि बढाउँ है त। नमस्ते हजुर, हजुरको परिचय पाउन।
नमस्ते सर, मेरो नाम चाहिँ सन्तोष नेम्बाङ।
हजुर, यो कुन ठाउँ?
यो गाउँको नाम चाहिँ फाल्गुनन्द गाउँपालिका 3 पर्छ अहिले।
विशेष गरी एकदमै धेरै उजागर, एकदमै धेरै मेहनती देखियो। किन पनि भने तपाईँको पछाडि दृश्यमा निकै नै करेलाको बोट देखिराखिया छ।
हजुर सर,
खासमा यो तपाईँले करेला लाउन थाल्नु भएको चाहिँ कति भयो?
लगभग सर यो करेला लाउनु थालेको चाहिँ 8-10 वर्षको हाराहारी नै भयो।
ए, 10 वर्ष भइसक्यो।
हजुर, यो फाइदाको हिसाबले यसरी गर्दा चाहिँ अलिकति व्यावसायिक रूपमा हुन्छ भन्ने हिसाबले चाहिँ 2 वर्ष 3 वर्ष अगाडिदेखि चाहिँ अलिकति व्यावसायिक रूपमा यसो मेलो मेसो जानेपछि चाहिँ अलिकति व्यापक रूपमा लाग्दै गएको छ भनौँ न सर।
हो, व्यावसायिक। ए, तपाईँ कति वर्षको पुग्नुभयो?
म लगभग 31 वर्षमा रन,
31 वर्षको पुग्नुभयो।
30 पुरा गरेर 31मा रन गर्दैछु।
हुन्छ, अब तपाईँको करेला बारी हेर्दै हामी गफ गरौँ न।
हुन्छ सर, यताबाट हामी जान्छौँ।
कताबाट छिर्छौँ हामी? ल, तपाईँ अगाडि अगाडि हिँड्नुहोस्, तपाईँलाई म पछ्याउँछु।
हजुर,
खासमा यो कुन जातको करेला लाउनु भएको तपाईँले?
यो सर टुक्रुके भन्छ कि यसलाई बरेला पनि भनेर चिन्ने गरेको छ।
ए, बरेला पनि भन्दो रहेछ।
हजुर, धेरै नामले चाहिँ चिन्ने गरेको छ यसलाई।
तपाईँले खासमा यो बिउ आफै उत्पादन गरेको कि बाहिरबाट ल्याउनु भएको?
यो बिउ आफ्नै हो सर, आफ्नै घरबाट नै उत्पादन गरेर रोप्ने गरेको छ।
ए, आफै उत्पादन गर्नुभएको। निकै नै धेरै करेला लाउनु भएको छ। अब चिचिला लाग्दैछ।
हजुर सर,
यो खासमा फल्ने चाहिँ कहिले हो सर?
यो फल्ने भनेको सर ठ्याक्कै असारदेखि सुरु हुन्छ, स्टार्ट हुन्छ।
ए
असारदेखि लिएर असारमा चाहिँ हल्का फुल्का मात्रै आउने, असार साउनमा व्यापक रूपमा चाहिँ अब भदौ 15 देखि असोज लागे सँगसँगै कार्तिकसम्म टिपाइ हुन्छ सर।
ए हजुर, अहिले हामीले चिचिला लागेको देख्दैछौँ। तपाईँकोसँग फलेको पनि छ?
छ सर।
हामी हिँड्दै जाउँ न अलिकति, कता हो यो?
हुन्छ सर।
अब यो यही भनौँ यसलाई।
अहिले यो झरीले गर्दा सर खासै फल्या छैन, यसलाई चाहिँ अलिकति घाम नै चाहिन्छ।
ए, सम्भवतः तपाईँले यसरी मजाले माछ लाउनु भएको छ। अब यो तपाईँ अहिले जसरी दृश्यमा हामीले देखाइरहेका छौँ, यस्तो माछ चाहिँ झन्डै तपाईँले 10 रोपनीमा लाउनु भएको रहेछ।
हजुर सर, हजुर सर, हजुर।
यो माछ लाउनलाई कति खर्च लाग्यो सर?
माछ लाउनुलाई लगभग सर परिवारको सपोर्टले गर्दाखेरि लगभग त्यस्तै समथिङ 50-60 हजार 1 लाखसम्मको हाराहारीमा चाहिँ खर्च आउने रहेछ।
हजुर, मोटामोटी
मोटामोटी आफै एक्लैले गर्नु खोज्यो, लगानी गर्यो भने लगभग यतिलाई लगभग थाकराङ गरेर यो मान्छेलाई के भन्छ रोजगार दिएर लगभग त्यतिको हाराहारीमा चाहिँ खर्च आउने रहेछ यतिलाई।
हो। सर, हामी यो बोटमा अलिकति जान्छौँ। यो खासमा करेला लाउने विधि चाहिँ के हो सर? रोप्ने विधि चाहिँ के हो?
यो पहिला खाल्डो हान्नुपर्छ यो पुस माघको टाइममा सर। खाल्डो लगभग 1 मिटरको फरकमा सर, वरिपरि खाल्डो हान्यो अनि गोठे मल लाउनुपर्छ सर।
कत्रो खाल्टो बनाउनुपर्छ सर यहाँ? ए,
गोठे मल लाएर मजाले गोठको मल लाउनु पर्यो, प्राङ्गारिक मल लाउनु पर्यो।
भनेको आफ्नै गोठको मल लाउनु पर्यो। हजुर। ए, अनि त्यसपछि यसलाई
हजुर, मजाले घोल्ने, माटोसँग घोल्ने
ए मललाई माटोसँग घोल्ने
अनि भिजाउनु पर्छ सर, धेरै दुःख गर्नुपर्छ।
भनेको त्यो खाल्टोमा मल माटो हालेर त्यो भिजाउनु पर्यो।
हजुर, भिजाउनु पर्यो
कति समय भिजाउनु पर्छ सर त्यसलाई?
लगभग सर भिजिन्जेल, माटो भिजिन्जेल भिजायो अनि अलिकति ओसिलो भएपछि बिउ लाउनुपर्छ सर।
ए, अनि त्यो बिउ लगाएको कति समयमा उम्रिँदो रहेछ सर?
बिउ लगाएको सर लगभग 22 दिन महिना दिनमा मात्रै आउँछ सर।
अहिले त ठ्याक्कै तपाईँको बारीमा कति बोट लाउनु भएको छ तपाईँलाई याद छ?
लगभग मेरो बारीमा छ सर लगभग 170।
कति? 170 बोट चाहिँ यसरी झाङ लाउनु भएको छ तपाईँले।
हजुर हजुर सर।
सर हामी यताबाट जान्छौँ कि यतै फर्किन्छौँ के छ?
यतैबाट जान्छौँ परतिरसम्म हेरौँ न सर।
लु हामी हेरौँ अनि त्यस पछाडि होइन।
हजुर।
तपाईँले मोटामोटी थालेको चाहिँ 10 वर्ष भयो, व्यावसायिक गर्न थालेको चाहिँ 3-4 वर्ष भयो भन्नुभयो।
मजाले थालेको चाहिँ त्यति हुँदैछ सर।
अब यो व्यवसाय गरिरहँदा तपाईँ 30 वर्षको मान्छे, यस्तो 30-31 वर्षको मान्छेलाई यो किसानी काम गर्नभन्दा पनि बाहिरै जान रुचाउँछन्, तपाईँलाई चाहिँ किन किसानी काम गर्नै प्यारो लाग्यो?
हजुर, 31 वर्षको मान्छे। होइन, यस्तो भयो सर, म चाहिँ शारीरिक रूपमा अलि अशक्त भएँ होइन, त्यसले गर्दा नेपालमै अल्झिनु पर्यो।
ए हजुर।
यही अल्झेपछि त अब
ए सर शारीरिक भनेको के सर अलिकति तपाईँ?
मेरो खुट्टा फ्र्याक्चर छ, एउटा खुट्टा चाहिँ 10 वर्षको हुँदै गुमाएको, त्यति मजाले अब बाहिर जाने कुरा भएन, त्यसले गर्दा फ्यामिलीसँग यसो बसेर।
ए ए ए तर तपाईँले यो व्यवसाय गरिरहँदा, यो पेसा गरिरहँदा त यो त तपाईँको खुट्टा फ्र्याक्चर जस्तो होइन, यहाँ त कस्ता कस्ता दरा मान्छेले गर्न नसक्ने काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
सर यो के, यो अर्कै करेला हो कि यो के हो खासमा, यसलाई के भन्छ?
यो टुक्रुके बरेला भनेर चिन्छ सर।
ए यो बरेला भनेको चाहिँ यस्तो हुन्छ।
होइन, यो यस्तै लाग्ने हो। हजुर,
ए यो लाउँदाखेरि यो करेला कति लाउनु भएको छ ठ्याक्कै, अनि यो बरेला कति लाउनु भएको छ?
बरेला मात्रै छ सर।
सबै बरेला मात्रै हो?
करेला हुँदैन सर हाम्रोमा, लेक पर्छ, लेकमा खाने चाहिँ ठ्याक्कै यही मात्रै हुँदो रहेछ।
ए ए
औलमा खासै नखाँदो रहेछ सर फेरि यो चाहिँ।
ए ए ए भनेपछि यो अहिले
लेक साइडमा हाम्रो ठिक्कको भूगोलले सुहाउने हाम्रो एरियामा हुने चाहिँ यो खालको सब्जी चाहिँ लाउन सकिने रहेछ सर।
भनेपछि अहिले जति पनि तपाईँले बारीमा लाउनु भएको छ यो बरेला हो।
हजुर सर।
यो आफैले बिउ उत्पादन गर्नुभएको भन्नुभयो नि?
हजुर, आफैले उत्पादन गरेको।
यो जग्गा आफ्नै हो कि कसो?
यस्तो छ सर, यतापट्टि मेरो छ, उतापट्टि ठेकामै लिएर गरेको सर, मेरो होइन।
हजुर हजुर। कति रोपनी जति चाहिँ तपाईँले ठेका लिनुभएको छ सर?
लगभग त्यहाँनिर बरेला रोप हुने चाहिँ 6-7 रोपनी होला।
हो,
बरेला भएको ठाउँ।
त्यसलाई कति तिर्नुपर्छ ठेका सर
ठेक्का लगभग मैले 15,000 जति तिर्छु वर्षको सर।
वर्षको? ए 15,000 त्यसलाई तिर्नुहुन्छ, आफ्नो बारी त छँदैछ।
हजुर, आफ्नो बारी पनि छ।
सर यो अब हामी यता जान्छौँ कि उता जान्छौँ?
हुन्छ सर, यताबाट।
कताबाट छिर्छौँ तपाईँको बारी एक राउन्ड हेर्छौँ हामी।
हजुर हो, हुन्छ सर।
अनि यो बरेला लगाइरहँदा नि धेरै मान्छेले चाहिँ तपाईँको यो अब बरेला उत्पादन कसरी हुन्छ, कसरी लाइन्छ भन्ने विषय छ।
हजुर सर।
तपाईँले सुरुमा चाहिँ यो बरेला खेती लाउनुपर्छ भनेर चाहिँ कसरी जाँगर चल्यो?
सुरुमा सर थोरैबाट थालियो, दुई तिन बोटबाट स्टार्ट गरियो।
कति थाल्नुभयो सर सुरुमा?
अनि व्यापारीले लाने क्रममा, अरू सब्जी लाने क्रममा यो बरेला पनि लगिदियो।
ए अँ ए
व्यापारीले लगिदिएपछि राम्रो बिक्री हुने रहेछ भन्ने कुरा आयो।
अलिकति जाँगर पनि चल्यो।
हजुर, जाँगर चल्यो।
हजुर
त्यहाँदेखि गर्दै जाँदा जाँदा यो चाहिँ बिउको चाहिँ जस खरिद गर्नु नपर्ने, बिउमा लगानी नचाहिने, अनि अलिकति बढी इन्कम चाहिँ यहाँबाट देखियो सर, बरेलाबाट देखियो।
हजुर। ए ए अलिक मासतिरबाट हेरौँ न, यो मजाले देखिँदो रहेछ। सर अब तपाईँलाई हामीले यसरी सोधिरहँदा तपाईँको परिवार कतिजना हुनुहुन्छ सर?
मेरो परिवार ठ्याक्कै 8 जनाको छु अहिले, एकजना दाइ हुनुहुन्छ।
ए सबैजना यसैमा आबद्ध हुनुहुन्छ कि कसो के छ?
हजुर हजुर हजुर, परिवारको सपोर्ट पनि छ।
ए अनि सर यो बरेला चाहिँ ठ्याक्कै लगाएको कति महिनामा निस्किँदो रहेछ हौ?
ठ्याक्कै सर लाग्छ यसलाई चाहिँ लगभग आधा वर्ष नै भनौँ न, 6 महिना जति लाग्छ।
आधा वर्ष, झन्डै 6 महिना लाग्छ।
हजुर, लाग्छ लाग्छ सर।
सर अब हामी उतै जान्छौँ, ल तपाईँलाई नै अगाडि लाउँछौँ।
ए हुन्छ सर, हुन्छ।
यो खासमा बरेला लाउँदाखेरि सबैभन्दा ठुलो चुनौती चाहिँ के रहेछ सर?
खासै यसमा चाहिँ चुनौती चाहिँ असिनाको सिजनमा असिनाबाट चाहिँ जोगाउनु पर्छ सर।
ए असिनाले चाहिँ यसलाई बिगार्छ?
हजुर, सानोमा झारबाट, झारले खानबाट जोगाउनु पर्यो।
हजुर। ए झारबाट पनि जोगाउनु पर्यो
हजुर, धेरै दुःख छ सर, यसलाई प्रशस्त जोगाउनु पर्यो।
अनि पसिनाबाट जोगाउनु पर्यो। अनि खासमा यो बरेलालाई रोग चाहिँ के के लाग्दो रहेछ कि रहेनछ कि तपाईँको अनुभवमा?
त्यो चाहिँ छैन सर अहिलेसम्म।
तपाईँले जसो मोटामोटी व्यावसायिक सुरु गर्नुभन्दा अगाडिदेखि पनि लगभग मोटामोटी 10 वर्ष भयो भन्नुभयो।
हजुर हजुर, 10
10 वर्षमा आइरहँदा योले कतिको किराले खाएको अथवा कुनै रोग लागेको केही अनुभव छ सर?
छैन सर, त्यस्तो रोग लागेको चाहिँ थाहा छैन अहिलेसम्म। हजुर, छैन बरेलालाई।
अहिलेसम्म यसलाई रोग लागेको छैन। हामी अझै जान्छौँ सर।
हुन्छ सर।
यो अघिल्लो वर्ष तपाईँको घर हुँदै हामी अन्त पनि हेरिराखेका छौँ।
हजुर। हजुर सर।
अघिल्लो वर्ष तपाईँले मोटामोटी 5 रोपनीमा लागेको थिएँ, अब यसलाई अहिले चाहिँ 10 रोपनी बनाएँ भन्नुभयो।
हजुर हजुर सर।
यो 10 रोपनी बनाउनुभन्दा अगाडि 5 रोपनीमा चाहिँ तपाईँले यसमा कति उत्पादन गर्नुभएको थियो
आम्दानीको हिसाबले सर?
आम्दानीको हिसाबले, अथवा कति क्विन्टल, अथवा त्यो पनि जोडौँ न,
क्विन्टल चाहिँ एक्ज्याक्ट थाहा भएन होइन।
जस्तो आम्दानीकै कुरा गर्दा
आम्दानी चाहिँ मैले लगभग 3सम्म, 2.50देखि 3सम्म बेचियो।
मोटामोटी 3 लाखसम्मको 5 रोपनीमा बरेला बेचियो।
5-6 रोपनी।
जाउँ न सर, अझै हेरौँ हामी त्यो पाखा।
हजुर।
यति रमाइलो, तपाईँको मेहनत यति रमाइलो देखिएको छ है, त्यो के भनौँ अब सामान्य मान्छेले गर्नै नसक्ने खालको खेती गर्नुभएको छ तपाईँले।
हजुर सर।
विशेष गरी यो बरेला खेती गर्ने मान्छे एकदमै कम छन्, तपाईँले चाहिँ एकदमै मजाले लाउनु भएको रहेछ।
होइन सर। हजुर सर।
5 रोपनीमा तपाईँले मोटामोटी 3 लाखको आम्दानी गरेँ भन्नुभयो, अहिले त 10 रोपनीको कुरा आछ।
हजुर सर। 10 रोपनीको लगभग 10 रोपनीमा समथिङ छ सर।
हामी यता यसो छिराउन सर।
हुन्छ सर।
अनि यसपालि चाहिँ तपाईँको अनुमानमा यहाँ कति जति बरेला निक्लेला, कति पैसा जतिको बरेला निक्लेला भन्ने छ?
यो चोटि चाहिँ सर त्यही मैले चाहिँ 6देखि 7सम्मको चाहिँ आश गरेको छु।
7 लाखसम्मको आश गर्नुभएको छ,
हजुर। अब त्यो उसमा पुगिन्छ पुगिँदैन, यसमा धेरै स्याहार सम्भारको पनि भर पर्छ, बाँकी छ होइन।
अझै बाँकी छ होइन? अहिले चाहिँ तपाईँलाई यो कसरी फल्छ भनेर, यसको फुलको अथवा कसरी फुल्छ भनेर अलिकति जानकारी गराउनु।
हजुर। यो चाहिँ फुलभन्दा पनि सर यो जुन चाहिँ आँखा आँखा छ नि, यहाँबाट लाग्ने हुँदो रहेछ।
ए अँ
यो फुलबाट चाहिँ फल ननिस्किने रहेछ, यो चाहिँ
ए यसको चाहिँ फुलबाट चाहिँ फल ननिक्लिने भनेको आँखाबाट चाहिँ फल लाग्ने।
ननिक्लिने रहेछ। आँखाबाट चाहिँ अब फल लाग्ने हुँदो रहेछ यो चाहिँ। हजुर।
ए भनेको त्यो डाइरेक्ट चिचिला लाग्दो रहेछ त्यहाँबाट।
डाइरेक्ट चिचिला लाग्दो रहेछ सर।
सर तपाईँले यति गरेर त काहीँ तालिम पनि लिनुभएको थियो कि कसो थियो?
छैन सर, छैन सर।
यो आफ्नै अनुभव हो?
यो मेरो आफ्नै अनुभव हो। यो चाहिँ मैले नै धेरै अनुभव गरेको हिसाबले यसको बारेमा चाहिँ मलाई धेरै नै थाहा छ।
ए यो जस्तो यो मुनि खेतमै चाहिँ हुँदैन थियो सर, यसलाई चाङै लाउनु पर्थ्यो
यो हुँदैन सर त्यसरी।
खासमा? त्यो के हुँदो रहेछ सर खेतमै चाहिँ छोडिदिँदा?
यो खेतमै छोडिदियो भने यो झरी पानीले पिल्सिने होइन, हुस्से भन्छ, हुस्से लाग्ने, कुहिएर जाने हुन्छ बोट।
ए यो त तपाईँले त निकै तलै बाटैसम्म पो लाउनु भएको छ नि।
बाटैसम्म छ सर, निकै तलैसम्म छ।
यो सरदर तपाईँले अब यसरी गरिरहँदा यसको मुन्टा पनि बेच्ने हो कि के हो सर?
हजुर। मुन्टा बिक्री हुँदैन सर।
ए यसको मुन्टा बिक्री हजुरले खानुभएको?
यो खानु चाहिँ मिल्दो रहेछ है सर, तिउन खानु मिल्दो रहेछ, सब्जी खानु मिल्छ।
यो त हेर्नु न, अब इस्कुसको जस्तो धेरै मुन्टा फालेको छ यसले। यसको मुन्टा खाँदा चाहिँ कस्तो हुँदो रहेछ सर तपाईँको अनुभव?
ठ्याक्कै इस्कुसको मुन्टा सेम छ, फरक छैन।
इस्कुसकै जस्तो नि। अलिकति अगाडि जाउँ न त्यहाँ।
हुन्छ सर।
अब यसलाई चाहिँ तपाईँले घराइसी मल बाहेक अरू कुनै मल लाउनु भयो कि लाउनु भएन?
थोरै मात्रामा
जस्तो के के हाल्नुभयो अरू लाउँदा चाहिँ
अरू लाउँदा युरिया र डिएपी चाहिँ अलिकति उत्पादन बढाउनलाई लाउनै पर्छ सर,
अलिक धेरै फलाउनका लागि चाहिँ?
फलाउनको लागि। तर यसलाई गोठे मल, यो गाईको मलमूत्रहरू प्रशस्त रूपमा लाउन सकियो भने खासै चाहिँदैन सर। मेरो चाहिँ बढी जस्तो यो प्राङ्गारिक मलले नै पेलेको छ सर।
ए ए
यो रासायनिक मात्रै लायो भने यसरी बोट आउनै सक्दैन सर, त्यस्तो हजुर फरक परिहाल्छ।
ए ए ए अलिक फरक परिहाल्छ है। तपाईँले अनुमान गर्नु भएको छ तपाईँले लगाएको एक झाङ बराबर चाहिँ मोटामोटी कति किलोसम्म चाहिँ निक्लिँदो रहेछ?
लगभग एक झाङ बराबर छ, लगभग त्यसरी ठ्याक्कै अनुमानै गर्न सकिएन हो सर।
हजुर,
यो सबै जोडिएको हुन्छ होइन, यताको यता उताको यता, कुन चाहिँ झ्याङको कति केजी भन्ने थाहा नै हुँदैन सर।
जोडिएको हुन्छ उताको उता। सर यो एक सिजन हो नि?
हजुर, एक सिजन
अब एकपल्ट यो टिपाई चाहिँ कति छिमल हुन्छ कि?
यो टिपाइ धेरै हुन्छ सर।
यो जस्तो अब सुरुमा टिप्न थालेदेखि कति छिमल टिपिन्छ सर यो?
लगभग यसको टिपाइ त सर मेरो अनुमानमा पुग्छ होला 50, 60, 100 टिपाइ नै।
एक टिपाईमा
हजुर। ए एक टिपाइमा
चाहिँ कति टिप्नुहुन्छ सर?
ए कति फल्छ भन्नुभएको?
अँ
त्यो यस्तो छ सर, फले अनुसारको हुन्छ, यो लागे अनुसारको।
ए अँ
यो झमट फलेको उसमा चाहिँ मैले लगभग 6 क्विन्टलदेखि 7 क्विन्टलसम्म टिपेको छु।
जस्तो पोहोर, ए पोहोरको साल भनेपछि त यसपालि त अझ बेसी छ।
हजुर, पोहोरको साल। हजुर
लगभग लगभग यसपालि एक टिपाईमा झन्डै 10 क्विन्टल टिप्नुहुन्छ होला।
हजुर हजुर।
अब हामी अलिकति बजारीको कुरा गरौँ।
आशा चाहिँ छ सर। हजुर।
बजार चाहिँ के छ सर यसको?
यसको अलिक सन्तुष्ट छैन हौ दुःख गरे अनुसार सर।
जस्तो
बजार मूल्य पाएको छ जस्तो लाग्दैन। 6-7 वर्ष अगाडि बेचेकै मूल्यमा बेच्नु परिरहेछ।
पोहोरको कुरा गर्दा ए
त्यो सम्झिँदा चाहिँ अलिक दुःख पनि लाग्छ।
जस्तो यसलाई अहिले ठ्याक्कै भन्नुपर्दा पोहोर तपाईँले कसरी बेच्नुभयो?
पोहोर 110सम्मलाई बेचियो केजीको।
110 भनेको कति केजीको 110मा बेच्नुभयो?
हजुर, अहिले लगभग समथिङ 100देखि 90 80देखि दिएकै छैन भनौँ न व्यापारीले।
ए भनेको यो अहिले ठ्याक्कै
हजुर, यो 6-7 वर्षको मूल्य हो सर।
ए अगाडि पनि यही थियो।
तपाईँको 100 रुपियाँ, 80 70, 6-7 90 रुपियाँ 6-7 वर्ष अगाडिको मूल्य हो।
ए
मूल्यमा चाहिँ अलिकति सोचे जस्तो नपाएको जस्तो लाग्छ सर।
ए तपाईँले यो ठ्याक्कै अहिले टिप्दै गरेको फल्दै गरेको ठाउँ चाहिँ कहाँ छ?
ठ्याक्कै फल्दै गरेको सर।
अँ
यो चोटि खासै झरीले गर्दा लागेको छैन सर। मैले टिपेर पनि राखेको छु आज।
ए टिप्नु पनि भएको छ, त्यो पनि हेरौँला।
हजुर, अलिअलि टिपेको पनि छु। हुन्छ सर।
अब यहाँ माथिबाट यसलाई सर्लक्क हेरौँ सर।
यताबाट देखिन्छ सर, यो खिच्नु पर्यो भने परदेखि हुन्छ।
लु जाउँ न, ल ल हजुरलाई त्यतै लगेर चाहिँ हामी अलिकति कुराकानीमा पनि जोड्छौँ। सर अब मोटामोटी 1 लाख रुपियाँ खर्च हुन्छ भन्नुभयो, अहिलेसम्म मेरो त्यो खर्च भइरहेको छ भन्नुभयो।
हजुर हजुर, यो
1 लाख खर्च बराबर मोटामोटी 6 लाख रुपियाँ पैसा चाहिँ निक्लिन्छ होला हो भन्नुहुँदैछ।
हजुर,
तपाईँलाई यो व्यवसाय गरिरहँदा कतिको सन्तुष्टि मिलिरहेको छ त्यता चाहिँ जोडौँ?
म एकदम सन्तुष्ट छु सर। एक हिसाबले परिवारसँगै बस्नु पाएको छु होइन, एक हिसाबले गुजारा चलिरहेछ।
हो, जस्तो मान्छेले 2-4 लाख रुपियाँ कमाउन चाहिँ निकै टाढा टाढा गइराख्नु परेको अवस्थामा तपाईँले आफ्नै घरमा आफ्नै परिवारसँग बसेर 5-6 लाख रुपियाँ वर्षको निकाल्नु भनेको यो त निकै ठुलो उपलब्धि हो।
हजुर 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 सर।
अनि तपाईँले यो बरेला खेती बाहेक अरू के के जोड्नु भएको छ यसमा?
बरेला खेती बाहेक मेरो अन्य सब्जी पनि छ सर अलिअलि। म मटर रोप्छु, यो पारिपोसा भन्छ, छोटो खालको मटर रोप्छु।
ए ए ए
अनि त्यही हो, कृषिसँगै मेरो
सर यसको मुन्टा खानुपर्दा त धेरै पो आउँदो रहेछ त नि।
आउँछ सर।
तपाईँ आफू चाहिँ खानुहुन्छ बेला बेला?
बेला बेला
यहाँ इस्कुस पनि लाउनु भएको रहेछ।
खान्छौँ भनौँ न। हजुर हजुर,
व्यावसायिक हिसाबले अहिले तपाईँले लगाएको चाहिँ बरेला,
बरेला सर
ठ्याक्कै तपाईँले बरेला खेती लाउँदा अहिलेसम्म त्यस्तो ठुलो रोग भोग्नु परेको छैन भन्नुभयो।
छैन सर, बरेलामा
सामान्य हिसाबले मान्छेले खेती लगाइरहँदाखेरि अलिकति समस्या आयो, कहिले के भयो भन्नुहुन्छ, तपाईँले केही पनि भोग्नु भएको छैन यो विषयमा चाहिँ?
छैन सर, त्यसको उसमा चाहिँ छैन, तर दुःख चाहिँ धेरै छ सर बरेला खेतीको लागि।
जस्तो दुःखको अलिकति पाटो जोडौँ न, कसरी कसरी चाहिँ यसलाई धेरै दुःख हुन्छ?
यो बरेला चाहिँ सुरुमा चाहिँ रोप्नु पर्यो सर होइन।
हो
अब रोप्ने विधिहरू मैले अघि बताएँ।
हो हो
त्यहाँदेखि झारपातबाट जोगाउनु पर्यो, जोगाएपछि असिना पानीबाट पनि जोगाउनु पर्यो।
हो हो
यो खालको मालिङ्गोको सिटा भन्छ, यसले बार्नु पर्यो मजाले।
ए ए ए
अनि 2-4 महिना यो झरीको टाइममा चाहिँ झारले खानु दिनु भएन। अनि त्यसपछि माछ दिनु पर्यो।
भनेपछि त
माछमाथि यो लहराहरू फैलिसकेपछि व्यापक रूपमा चाहिँ स्याहार सम्भार गर्न सक्नु पर्यो सर,
हो गर्नु पर्यो। भनेपछि त बारीमा त घुमी पो रहनु पर्यो।
घुमिरहनु पर्यो सर।
यो यसरी तपाईँले लगाइरहँदा यो तपाईँले लगाएको माछले कति समय काम गर्छ? एक सिजनलाई मात्रै कि अर्को सिजनलाई पनि काम गर्छ?
लगभग 2 साल 3 सालसम्म सर टेकन हान्यो भने हुन्छ सर।
अलिक परतिरबाट अझै हेरौँ। भनेको लगभग मोटामोटी स्याहार गऱ्यो भने 3 सालसम्म एउटा माछले काम गर्छ सर।
काम गर्छ सर।
भनेपछि एकचोटि लगानी गरेपछि 3चोटिलाई त हुने पो रहेछ।
अर्कोचोटि चाहिँ फाइदा हुन्छ सर,
ए यो चोटि लगाएको माछले यो चोटि भन्दा अर्कोचोटि फाइदा हुन्छ।
अलिक धेरै फाइदा हुन्छ सर।
हामीलाई उहाँ सरले चाहिँ यहाँबाट चाहिँ सबै देखिन्छ मेरो बरेलाबारी, त्यहाँबाट हेरौँ भन्नुभयो, अनि हामी जाँदैछौँ।
हजुर सर।
सर तपाईँको पढाइ चाहिँ कहाँसम्म पुर्याएर छोड्नुभयो?
मेरो पढाइ खासै धेरै छैन सर, म एकदम न्यून आर्थिक स्तरबाट आएको मान्छे होइन, त्यति घरको आर्थिक स्तर कमजोर भएकोले गर्दा
ए हजुर। ए हामी भनेको तपाईँहरू दाजुभाइ कतिजना?
त्यस्तै म हामी दुई भाइ सर,
ए अहिले सबैजना सँगै हुनुहुन्छ भन्नुभयो नि।
सँगै नै छौँ सर।
दाजु के गर्नुहुन्छ खासमा?
दाइ वैदेशिक रोजगारमा मलेसियातिर जानुभएको थियो, बाहिर जानुभएको थियो, अहिले हालसाल आउनुभएको छ।
ए जानुभएको थियो। ए ए ए ए
उहाँ नै हो अघि मलाई बोलाउनु हुँदैछ, जेठा दाइ हो। म हजुर, म चाहिँ जानु सकिनँ, परदेखि चाहिँ मजाले देख्छ सर यो बगान।
भाइले गरेको छ उहाँ नै हो भन्नुभयो उहाँले। लु जाउँ न एकचोटि त्यहाँबाट तपाईँको पुरै बारीलाई चाहिँ भिडियो मार्फत सङ्कलन गरौँ र नेपालमा केही हुँदैन भन्छ सर एकजना, एक जमात यस्तो छ नेपालमा केही गर्न सकिँदैन भन्छन्, तपाईँको बुझाइ चाहिँ के छ सर?
हजुर सर। त्यस्तो चाहिँ मलाई लाग्दैन सर।
ए हजुर,
नेपालमा चाहिँ जुन बजार व्यवस्थापन छैन,
एउटा समस्या त्यो पनि हो।
त्यो भयो।
हो
एक त हामीले उत्पादन गरेको सागसब्जीदेखि लिएर इत्यादि कुराहरू मजाले के भन्छ
हजुर, त्यो आफूले चाहे जस्तो दाममा।
दाममा बिक्री हुँदैन, त्यो भयो एउटा।
ए ए अनि तर पनि काम गर्यो भने डुबेर चाहिँ जानु पर्दैन भन्ने हो।
हजुर। काम गर्यो भने डुबिँदैन सर, त्यस्तो समस्या हुँदैन। जस हेनतेन चल्छ सर त्यति चाहिँ।
आफ्नो घरमा बसेर आफ्नो परिवारसँग बसेर आफ्नै खेतबारीमा यसरी काम गरेर पनि तपाईँले मजाले आम्दानी गर्नुभएको छ।
हजुर।
किनभने 6 लाख रुपियाँ भन्नुभयो, 6 लाख रुपियाँ भनेको निकै आम्दानी हो।
हजुर सर। हजुर।
अनि तपाईँको यो जति मेहनत छ त्यो हामीले बारीमा देखिरहेका छौँ। यो उहाँको सबै बारी हो तलदेखि माथिसम्म।
हजुर।
सर यो अहिले देखिएको टनेलहरू यसै पालि लगाएको हो
टनल भन्नाले माझहरू सर?
यो जुन माछहरू?
यो साल नै लगाएको सर। मेरो पोहोर परारको चाहिँ भत्केर गयो, भाँचेर मक्किएर होइन, अनि यो साल चाहिँ नयाँ लगाइदिएको।
ए यहाँ त सर तपाईँको त काहीँ नछोडी पो माछ लाउनु भएको छ त माथिदेखि तलसम्म।
सर, त्यसरी नै लाउनुपर्छ यसलाई। तलदेखि अब लहराहरू बढ्ने क्रममा समाउँदै समाउँदै हजुर जोडिँदै जोडिँदै आउँछ भनौँ न।
ए तपाईँले एक छिमलमा कति, ए माथिको तल तलको तल जोडिँदै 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 तलसम्म पुग्यो नि।
तलसम्म पुगेछ।
एक छिमलमा कति क्विन्टल पो टिप्छु भन्नुभयो अघि?
लगभग यो फलाइ यो सिजन अनुसार हुन्छ सर।
ए
यो ठ्याक्कै भदौदेखि असोज बिचमा चाहिँ राम्रो फलाइ हुन्छ सर।
ए त्यो सिजनमा चाहिँ तपाईँको एक छिमलमा कति टिप्नुहुन्छ?
एक छिमलमा लगभग 5 देखि 6 क्विन्टलसम्म टिपाइ भएको छ सर।
अहिलेको हाराहारीमा किलोको 90देखि 100 भन्नुभयो।
90देखि 100 छ।
यो ठ्याक्कै बजारीकरण चाहिँ तपाईँलाई यहीँ घरमै लिन आउँछन् कि अथवा कहीँ पुर्याइदिनुपर्छ कि के छ?
बाटोसम्म झार्नुपर्छ, त्यसको लागि चाहिँ समस्या छैन सर।
ए बाटोमा चाहिँ पुर्याइदिनु पर्यो।
बाटोमा जोखेर पुऱ्याउनु पर्यो।
हुन त नजिकै पिच रहेछ, गाडी सम्भवतः त्यहीँ नै आउँछ।
हजुर, नजिकै पिच छ सर, त्यहीँ आउँछ सर।
यहीँ जोखेर तपाईँलाई 90-100 रुपियाँ किलो दिन्छ।
दिन्छ सर, दिन्छ।
अनि यो तपाईँले यसो गरिरहँदाखेरि व्यापारी चाहिँ कहाँ कहाँ आउँछन् यहाँको लागि?
व्यापारी थुप्रै छन् सर, थुप्रै छन् व्यापारी। प्रायः जस्तो आफूले चिने जानेका नजिकको व्यक्तिलाई नै दिने गरेको छ अहिलेसम्म।
भोलि काम लाग्ने मान्छे।
हजुर,
सरदरमा तपाईँले भनेको हिसाबले त यसमा राम्रै पो देखियो त सर।
ठिकै छ सर, ठिकै छ।
तपाईँ जस्तो विदेश जानु नभए पनि अब यहाँ म यहाँ घर छोडेर उता बिर्तामोड बस्छु, उतै जागिर खान्छु भन्ने सोच छैन?
हजुर, छैन सर, त्यो खालको त अब सोचै नल्याउँदा पढाइ छैन होइन सर।
होइन सर? अब अहिले चाहिँ
7 क्लास पास हो म, छैन पढाइ छैन।
तर मान्छे तपाईँले त अलिकति पढ्नु भएको रहेछ, विभिन्न कुराले छोडियो होला, तर नपढेकै मान्छे पनि भरिसके खेतीमा चाहिँ कामै गर्न मान्दैन।
हजुर हजुर हजुर
तपाईँ चाहिँ बकाइदासँग चाहिँ यो जति तपाईँले अहिले गर्नुभएको छ यो चान्चुने कुरा चाहिँ होइन, एकदमै मेहनत गर्नुभएको छ।
हजुर सर, हजुर, यो सन्तुष्टि पनि है सर।
अब अर्को एउटा कुरा जोड्न मन लाग्यो, अहिले त स्थानीय सरकार के के सरकारले अनुदान दिन्छ अरे के दिन्छ अरे भन्छन्, तपाईँको हकमा चाहिँ के छ हो यो यसो गरिरहनु?
हजुर हजुर सर। छैन सर, छैन अहिलेसम्म छैन सर।
अहिलेसम्म लिनु भएको छैन। कतै गाउँपालिकाले तालिम दिन्छ अरे कृषकलाई, विभिन्न कुराहरू दिन्छ अरे भन्छन्, तपाईँ त्यहाँ पुग्नु भएको छैन कि के छ?
हजुर छैन सर, यो त्यस्तो तालिमहरू चाहिँ आउँछ नै यो आलु सम्बन्धी होइन।
हो,
आलु सम्बन्धी मसँगै आफ्नो ज्ञान भएकोले गर्दा म त्यति जानु आवश्यक ठानिनँ र।
ए त्यो आलुको ज्ञान चाहिँ कहाँबाट लिनुभयो?
आलु आफैले रोपेर सर, आफै अब पहिलेदेखि नै व्यावसायिक रूपमा गरिन्छ, कृषक भएको हिसाबले गर्दा चाहिँ त्यो खालको।
ए समग्रमा 6 महिना पछि यो हट्छ अनि आलु लाउनुहुन्छ?
हजुर सर, आलु लाउनुपर्छ सर,
यो अहिले जति पनि तपाईँले बरेला लाउनु भएको छ यो सबैमा आलु लाउनुहुन्छ?
आलु पस्छ सर। आलु खनिसकेको मासमुनि सबै आलु हुन्थ्यो कि
ए
आलु पछि बरेला।
भनेपछि त तपाईँले अहिले अस्तिको सिजनमा आलु कति बेच्नुभयो?
हजुर, लगभग 100 मनको हाराहारीमा चाहिँ बेचियो सर।
कसरी मन बिक्दो रहेछ सर त्यति बेला?
लगभग 1600देखि 1700 प्रति मन सर।
100 मन तपाईँले बेच्नुभयो भनेको चान्चुन 1,70,000-80,000को।
हजुर, लगभग पुग्यो होला समथिङ सर।
सर आलु र बरेला जोड्दा त तपाईँले त मोटामोटी 8 लाख 8.5 लाखको आम्दानी पो देखियो त।
हजुर, पुग्न जान्छ होला सर, खर्च त्यस्तै छ।
खर्च त्यस्तै छ।
हजुर
मलाई एउटा कुरो ठ्याक्कै के भनिदिनु भने अहिले मान्छेले के भन्छन्, पैसाकै कुरा गर्छन्।
हजुर सर।
अब काम त गर्यो, अब पैसा कति हुन्छ त्यतिकै काम मात्रै गर्यो कि भन्ने हुन्छ।
हजुर सर।
सबै खर्च कटाएर चाहिँ बचेको पैसा चाहिँ कति रहन्छ वर्षमा आलु र बरेला गरेर?
अहिलेसम्म त्यस्तो बचत चाहिँ गर्न सकेको छैन सर।
त्यसमा चाहिँ किन होला सर त्यो चाहिँ?
किनभने पहिलेदेखि नै अलिकति आर्थिक स्तर कमजोर, अलिक दुःख बढी,
हजुर, बढी
पहिलेको ऋणहरू थियो भनौँ न सर, तिनीहरू टाल्दै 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 अगाडि बढ्दैछु सर।
सरसर्ती हेर्दा। अब ठ्याक्कै तपाईँ नढाँटी भन्नुहोस्, अब पहिलाको ऋण कति बाँकी छ
लगभग छ सर, 2-4 लाख छु।
भनेको अब यो सिजनमा राम्रो बरेला फलिदियो भने त्यसलाई
हजुर, यो सिजन नभए अर्को सिजनमा चाहिँ लगभग क्लियर
त्यस पछाडि चाहिँ तपाईँ नाफै नाफामा
अलिअलि हुन्छ होला सर, हेनतेन चल्छ होला।
जे होस् साह्रै राम्रो तरिकाले 30-31 वर्षको मान्छेले यसरी गर्नुभएको छ। त्यो पनि यस्तो लगभग लगभग पहाडको तपाईँको ठ्याक्कै उसमा चाहिँ पेरिफेरीमा रहेर चाहिँ यसरी गर्नु भनेको चाहिँ हामीले देख्दा पनि एकदमै मिहिनेत गरिरहनु भएको छ तपाईँले।
हजुर, खासै मलाई त्यस्तो लाग्दैन सर। धेरै अरू ठाउँमा पनि जान्छु, घुम्न जान्छु होइन, कृषि गरेको कुराहरू हेर्छु, केही गर्न सकेकै रहेनछ जस्तो चाहिँ लाग्छ।
हजुर हजुर, अरूको अझै अलि ठुला किसानहरूको हेरेर चाहिँ अझै मैले गर्न बाँकी छ जस्तो चाहिँ लाग्छ।
त्यस्तो चाहिँ लाग्छ मलाई चाहिँ सर।
तर पनि तपाईँले जे गर्दै हुनुहुन्छ यो सम्मान छ तपाईँलाई, यति राम्रो गर्दै हुनुहुन्छ।
हजुर सर। हजुर सर, धन्यवाद सर।
अरू अरू मान्छेलाई चाहिँ यो बरेला लाउन खोज्ने मान्छेलाई चाहिँ बाइचान्स अब म पनि बरेला लाउनु पर्यो, उहाँको भिडियो हेर्दा त बरेलामा राम्रै रहेछ भन्दा चाहिँ तपाईँ के भन्नुहुन्छ?
म त्यसको लागि मसँग भएको ज्ञानहरू सिपहरू बाँड्न सक्छु सर, दिन सक्छु यसरी रोपेर यसरी।
हजुर, दिन सकिन्छ। यदि तपाईँले तपाईँको बारीमा भएको बरेला कसैले किन्न खोज्छ अथवा किन्न चाहन्छ अथवा भिडियो हेरेर अथवा विभिन्न माध्यमबाट भने तपाईँलाई कसरी सम्पर्क गर्ने?
हजुर सर, मलाई कन्ट्याक्ट नम्बरबाट सम्पर्क गर्न सक्नुहुन्छ सर।
हजुरको नम्बर पनि भनिदिनु न मिल्छ भने।
97 49 47 63 51।
हजुर, यसमा चाहिँ तपाईँलाई सम्पर्क गरियो भने तपाईँले आफ्नो बारीमा भएको चिज आपसी सहमतिमा दिन सक्नुहुन्छ।
हजुर हजुर, सकिन्छ सर।
हुन्छ सर, अलिअलि पानी पनि पर्यो, पानी आयो, तपाईँलाई अब यहीँ बिदा गर्नुपर्छ, केही भन्नु छ अन्त्यमा भने?
हुन्छ सर, पानीले छिटाए जस्तो छ। हुन्छ सर। अन्तिममा त्यही तपाईँहरूलाई विशेष गरी धन्यवाद।
हजुर हजुर
यस्तो मलाई पनि खुसी लाग्यो।
हजुर
अब यसरी गरिरहेको उसमा तपाईँहरूले आएर मेरो के भनौँ इन्टरभ्यू जस्तै होइन, सानो कृषि सम्बन्धी गरिदिनु भएकोमा सर्वप्रथम त तपाईँहरूलाई धेरै धेरै मनैदेखि नै धन्यवाद।
हजुर हजुर हजुर।
अनि म चाहिँ एकदमै कृषि क्षेत्रमा एकदमै खुसी छु भन्छु सर, त्यति नै।
अरू अरू युवाहरूले पनि कृषिमा लाग्नुपर्छ कि पर्दैन?
लाग्नुपर्छ भन्ने सल्लाह सुझाव चाहिँ मेरो रहन्छ सर.
हुन्छ सर, धेरै धेरै धन्यवाद।
Thank you sir, thank you.